गर्नुपर्ने कङ्गारु होटलबाट हो छानबिन गर्ने। जुनमा आएर मान्छे जहाँ मरेछ नि त्यहाँ छानबिन नगर्ने, त्यहाँ सुरक्षाकर्मीसम्म राख्ने। यो भनेको ठुलै मान्छेको हात हो, यो ठुलै मान्छेको हातले गर्दा यति भयो आज। यहाँ छानबिन चाहिँ पहिला कङ्गारु होटलबाट गर्नुपर्छ। रवि लामिछानेले भ्रष्टाचारीहरूको भण्डाफोर गर्ने, अनि त्यसपछि अन्यायमा परेकालाई न्याय दिने, जम्मैलाई न्याय दिने। यो नेपाल यो विश्वकै मान्छेको मन मुटुमा बसेको भएर यसलाई मार्न पाए अरू त के हो र कमिला झिझामिटा जसलाई नि हामीले खिच्न सकिन्छ। मेन भनेको रवि लामिछाने सबैको जनताकै मन मुटुमा बसेको, यसले जसको पनि अन्याय भण्डाफोर जहाँको उता चितवनतिर नेपालभरि जुन अधिराज्यमा जहाँ भण्डाफोर हुन्छ, जहाँ भ्रष्टाचार हुन्छ, हो त्यो भ्रष्टाचारलाई फास्ट गरिदिने, जम्मै जनतासँगको सिधा कुरा भनिदिने। त्यही भएर रवि लामिछानेलाई थुनिएको। रवि लामिछानेलाई जहिलेसम्म छोड्दैनन् नि हामी यहाँ छोड्नेवाला छैनौँ। पहिलाको चाहिँ रगतको खोलो बग्ने छ यहाँ। रवि लामिछानेलाई छिटोभन्दा छिटो यहाँ जनताको अगाडि छोडिदिनु पर्यो, त्यही हो। अघि पनि त्यहाँ हामी अगाडि गएर नाराबादी गरिराखेको बेला नखिच्नु नखिच्नु भन्दा मिडियालाई निकाल्ने। किन निकाल्ने मिडियालाई? मिडियाले फोटो खिचे पो गाउँमा अपाङ्ग असहायहरू आउन नसक्नेहरूले घर बसेर नि यसो हेर्न पाउनुहुन्छ। यो फल हुन्छ भनेर मिडियामा पनि यो दिएकै छैन, टिभी टेलिभिजनमा कसैमा देखाइन यसको, किनकि यो सरकारकै हात भएको भएर, यो ठुलै मान्छेको हात भएको भएर यो चाहिँ कसैमा चाहिँ अहिले कसैमा समाचारमा कसैमा नेपालमा नि गीतहरू देखा, यसको बारेमा दिएकै छैन। यिनीहरूको केही भएको भए यो सरकारको जम्मै टिभीमा मोबाइलमा जम्मैमा दिन्थ्यो। यो युट्युबरलाई नि पुरैलाई खिच्न पनि दिएको छैन है। यसले मना गरेको कोही कोही मात्रै हुनुहुन्छ जनताको लागि र खिच्नु भएको, नत्र यो मान्छे खिच्न देखाइन। अघि पनि त्यहाँ पुलिसहरूले नखिच्नु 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 अरे, किन नखिच्ने? खिच्न पाइन्न। यहाँ जनताको सबैको अगाडि अगाडि लानु पर्यो नि, यो खिचेर जम्मैले थाहा पाउनु पर्यो। कतिजनाले त थाहै पाउनु भएको छैन अझै बिचरा सोझा साझीहरूले। यस्तो गर्न पाइँदैन। यो भ्रष्टाचार सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्टाचार सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। होटल साउलाई कारबाही गर, कारबाही गर, कारबाही गर। होटल साउलाई कारबाही गर, कारबाही गर, कारबाही गर। रवि कसको? जनताको। रवि कसको? जनताको। जनता कसको? रविको। रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर। रवि कसको? जनताको। रवि कसको? जनताको। रवि दाइलाई रिहा गर। हत्यारालाई, कारबाही गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। होटल साउलाई कारबाही गर, होटल साउलाई छानबिन गर। हस्त नमस्ते।
तिजको माहौललाई नाचगान गाउन छोडेर तपाईँहरू यो तातो गर्मीमा यो घाम खान चाहिँ किन आउनुभयो? यो पहिले यो कुरो सुन्नु।
के भन्नु, रविले सबैलाई राम्रो काम गरेर उनले अन्यायमा परेकालाई न्याय दिलाएर सबै राम्रो काम गरेको थियो। बिना प्रुफ रविलाई समातेको छ। रवि रिहाई हुनपर्छ र रविको लागि त्यसैको लागि हामी यो हाम्रो तिज हामीले केही पनि कार्यक्रम नभनिकन घरमा वस्तु भाउ केही नभनिकन हामी रविलाई छुट्नुपर्छ भनेर आएका हौँ।
भोक तिर्खा केही नभनिकन हामी यहाँ एकजुट भएका छौँ। आज दशौँ दिन भयो।
आज पनि कता कता गाई गुई आज पनि नछोड्ने भनेका छन्, कसैले कसैले छोड्ने भनेका छन्। आज पनि यदि छोडिएन भने तपाईँहरूले चाहिँ तपाईँहरूको आन्दोलन
आन्दोलन निरन्तर भइरहन्छ, छोडिएन भने जारी नै छ, छुट्नै पर्छ भन्ने लाग्छ।
आन्दोलन जारी छ रे के?
रविजी आज छुट्नु भएन भने, रविजी आज छुट्नु भएन भने भोलिबाट सारा संसारका नभनौँ नेपालभरिका सबै जनताहरू उर्लेर यो न्यायालय प्रहरी कार्यालय सारा घेरेर रविलाई त्यहाँबाट बाहिर निकाल्नेछन्।
अब मलाई यो एउटा कुरा भनिदिनु कि अब जो बित्नुभयो शालिग्राम, जो आत्महत्या गर्नुभयो, पुलिसको रिपोर्टले नै आत्महत्या भनिएको छ। अब शालिग्रामले बित्नुभन्दा अगाडि राखिएको भिडियोमा रवि लामिछानेको नाम आएछ र त्यसै अनुरूप पुलिसले समात्यो। उनीहरूले पुलिसले चाहिँ इन्भेस्टिगेसन गरिरहेछ त पुलिसलाई काम गर्न नदिएर तपाईँहरू यो आन्दोलन चाहिँ किन गर्नुभएको छ?
पुलिसलाई काम गर्न कसले दिए छैन, जनताहरू भित्र गएर छेकेको छैन, तर न्यायिक छानबिन हुनु पर्यो हैन।
पुलिस र अदालतमाथि तपाईँहरूको अविश्वास किन?
अपराधी जेलमा पर्नु भएन। जनताहरूको मागै यही छ कि अपराधी उम्किनु भएन हैन। रवि भनेको यत्रो सारा नेपाली जनताहरूले जुन अन्यायमा परेका देश विदेशमा भएका चेलीहरूलाई पनि उद्धार गरेर नेपालमा ल्याउन सफल भयो व्यक्तित्व हो। किन यत्रो सारा नेपाली जनताहरू उनीमाथि उर्लिए त?
रवि सही छन्, रविले जे पाइला चालेका छन् उनले राम्रो गरेका छन् भनेर यत्र भोक भोकै पानी पनि नखाएर सारा नेपालीहरू यहाँ किन आइरहेका छन्? यो तपाईँहरूले पनि मूल्याङ्कन गर्ने कुरा हो, होइन? तपाईँहरू मिडियाले पनि अगाडिपट्टि हाइलाइटमा ए यस्तो भयो उस्तो भन्नुहुन्छ, पहाडीपट्टि हेर्दा केही पनि हुँदैन। तर सही कुराको जे कुरा हो सही कुराको शीर्षक राखेर जनताहरूले के भने त्यो कुराहरू सारा सबै नेपालीको समक्ष ल्याइदिनुपर्छ तपाईँहरूले।
जस्तो तपाईँहरू आज आउनु भएको छ, यो रविको न्यायलाई मात्रै हो कि शालिग्रामको पनि सत्य तथ्य बाहिर निक्लोस् भनेर हो यो?
शालिग्रामले पनि न्याय पाउनुपर्छ। उनले आफूले आत्महत्या गरेको होइन भन्ने कुरा सारा नेपालीहरूले बुझेका छन्। उनको शरीरभरि भएका निलडामहरू हेर्नुहोस्, उनलाई करेन्ट लगाएको हुनसक्छ। त्यहाँ अझ मलाई भन्छु त्यो होटेलवालालाई थाहा छ कि त्यहाँ कतिजना प्रवेश गरे, को को बाहिर आए, को को भित्र गए, उनको सिसी क्यामेरा किन जडान गरिएन? यदि सिसी क्यामेरा जडान नगरिएको भए पनि उनले त्यहाँ त इन्ट्री गरेका होलान् नि। उनलाई समातेर केरकार गर्ने हो भने सायद मलाई लाग्छ सबै यो पर्दाफास हुन्छ। इन्डियामा भएको फोटो जोडिएको उतिखेरै भाइरल हुन्छ, उतिखेरै जनताले देख्छन्, त्यसलाई पनि टाइम लाग्छ होला नि त। होइन, यो कदापि होइन, यो झुट हो है। यो रवि लामिछाने हिँड्दो छन्, उनलाई निशर्त रिहा हुनुपर्छ। सारा नेपालीको माग यही छ। यदि उनी रिहा भएनछन् भने भोलिका दिनबाट यहाँ रविले एउटालाई बचाउनलाई सारा नेपालीले आत्म ज्यान फाल्नेछन्, गोली थाप्नेछन्।
अनि यो जस्तो यो पुलिससँग भएको भिडियो बाहिरी हो, त्यो भिडियोलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभयो? त्यो भिडियो सत्य बोलिया छ बोलिया छैन, के लाग्छ तपाईँलाई?
त्यो किन बाहिरियो? त्यो पुलिसको जिम्मेवारीको कुरा थियो, उनले गोप्य राख्न सक्नु पर्थ्यो। किशोर श्रेष्ठ भाटा कसरी गयो? किशोर श्रेष्ठले किन त्यो एडिट गरेर राख्नुपर्ने कुरा राखेर अरू फालिदिए? यथार्थ उनले किन देखाउन सकेनन्? यथार्थ देखाउनुपर्छ। सारा नेपालीले हेर्न चाहन्थे कि यथार्थ उनले आत्महत्या गरे हो कि आत्महत्या गराइएको हो भन्ने कुरो।
अनि कतिपयले त उनलाई करेन्ट लगाइयो भनिएको छ, के त्यसमा चाहिँ तपाईँको भनाइ के?
करेन्ट लगाइएको हुनसक्छ, किनभने उनको शरीरभरि निलडामै निलडाम छन्, उनलाई जबरजस्ती बोल्न लगाइएको भिडियोहरूमा देखिन्छ हामीले। त्यस कारणले त्यो भिडियोको आधारमा रविलाई समातेको छ भने त्यही भिडियोको आधारमा आत्महत्या गराइएको हो, जबरजस्ती उनलाई मारिएको हो भन्ने लाग्छ मलाई।
अनि उनलाई मारिया छ, त्यसपछि रविलाई फसाउने यो षड्यन्त्र।
एकदम हो, सयमा सय रविलाई फसाउने। किनभने रवि एउटा देशको सच्चा पहरेदार हुन्। जसरी हाम्रो नेपालका प्रहरी छन् नि, उनीहरूभन्दा पनि अझ माथि गरेर सारा नेपालीलाई अन्यायको विरुद्ध बोलेर, भ्रष्टाचारको विरुद्ध बोलेर उनले यथार्थ कुराहरू जनताको सामुन्ने ल्याए। अब जनताको सामुन्ने ल्याउँदाखेरि ती भ्रष्टाचारी गद्दारीहरू अब हामी माथि जान सकिँदैन, भ्रष्टाचार गर्न सकिँदैन भनेर डरले उनलाई फसाइएको हो।
तपाईँको नाम चाहिँ?
मेरो ईश्वर पोखरेल।
धन्यवाद सबै।
धन्यवाद।
भिडियोको बारेमा नि कुरा बाजिएको छ नि त, भिडियोको बारेमा नि कुरा बाजिएको छ, त्यो त भन्न पाउनु पऱ्यो नि हामीले है। सबैले सुन्नुहोस् है, यो भिडियो, मेरो नाम रामचन्द्र लामिछाने।
तपाईँको नाम?
भिडियोको बारेमा कुरा बाजिएको छ, किनभने एकदम जिम्मेवार व्यक्तिहरूले कुरा बाजिएको छ। यहाँ पहिले एसपी साहबले भन्नुभएको थियो त्यो भिडियो हामीबाट लिक भएकै छैन, हामीबाट दिएकै छैन, त्यो भिडियो कताबाट गयो हामीलाई थाहा छैन भन्नुभएको थियो। तर प्रेस काउन्सिलको अध्यक्षले सिधा जनता जान्न चाहन्छन् कार्यक्रममा उहाँले खुद भन्नुभएको छ यो भिडियो त्यही दिन प्रहरीले परिवारलाई दिया हो। त्यो परिवारजनहरूले चाहिँ होटलवालालाई मुद्दा हाल्न आएका थिए। त्यो मुद्दा हाल्न आउने बेलामा चाहिँ पहिला चाहिँ उहाँको चाहिँ त्यो मोबाइल स्विच अफ थियो, ब्याट्री सिद्धिएको भएर स्विच अफ थियो। त्यसपछि उहाँहरूले यहाँ ल्याएर चार्ज गर्नुभयो अरे। अनि चार्ज गर्ने बित्तिकै एउटा पत्रकारको त्यो चाहिँ मोबाइल त्यसको त लक हुन्छ होला नि, त्यसै उनीहरूले चक्क गर्ने बित्तिकै आउँछ र चक्क चक्क गर्ने बित्तिकै सरर भिडियो आयो अरे। यो प्रेस काउन्सिलको अध्यक्षले भनेको कुरा म भन्दैछु, उहाँले जनता जान्न चाहन्छन् कार्यक्रममा त्यसरी भन्नुभएको छ र यो चाहिँ परिवारलाई दिएको हो र परिवारले मलाई विश्वास गरेर मलाई दिएको हो भनेर भन्नुभएको छ। यदि त्यो भिडियो त्यसरी नै प्रहरीबाट दिएको हो भने किन प्रहरीले आफूसित सुरक्षित छ भनेर भन्यो? कि प्रहरीलाई कारबाही हुनु पर्यो कि प्रेस काउन्सिलको अध्यक्षलाई ल्याएर कारबाही हुनु पर्यो? ती दुईटामा एउटालाई त कारबाही हुनु पर्यो नि त, होइन? यी कुरा त हुनु पर्यो नि त, यी कुरा त आउनु पर्यो नि त।
आउनु पऱ्यो कि परेन भन्नुहोस् त? जब यसरी जनतालाई झुटमा ल्याएर यसरी ल्याउनु त पाइएन नि त। जनतालाई यिनीहरू जुवारी खेलेर त्यो चाहिँ त्यस्तो चाहिँ अनायासै गफ दिएर निर्दोष रवि लामिछानेलाई फसाउने कुरा त गर्नु भएन नि त।
जस्तो छानबिन गर्दा गर्दैको भिडियो पुलिस मार्फतै अथवा चाहिँ त्यो जुन रूपले भिडियो बाहिरियो त्यो भिडियोमा बोले कुराहरू चाहिँ तपाईँलाई के कति रूपमा सत्य लाग्यो अथवा के कुन रूपमा हेर्नु?
यस्तो त्यो के कति सत्य लाग्यो भन्नुभन्दा पनि पहिला त्यो कठघेरामा चाहिँ त्यो जुन उहाँको डकुमेन्टहरू सुरक्षित थियो कि थिएन भन्ने कुरो पहिलो हो। यदि सुरक्षित थियो भने त्यो मोबाइलको भिडियो प्रहरीभन्दा अरूले पाउँदैन है, किनभने मैले यहीँ हाम्रो एसपी मल्लकै भाषामा भन्दैछु, त्यो हामीसित सुरक्षित छ। यदि त्यो सुरक्षित थियो भने त्यहाँबाट कसरी गयो? त्यो चाहिँ कि चाहिँ त्यो पहिलाकै प्रशासनभन्दा बेगरै पहिले कोही मान्छे छुट्यो त्यहाँभित्र गएको हुनु पर्यो, कि चाहिँ म्यासेन्जरबाट हालेको हुनु पऱ्यो। म्यासेन्जरमा त त्यति लामो भिडियो त त्यसरी त जाँदैन, त्यो त सबैले थाहा भएको कुरा हो। त्यस कारणले त्यो चाहिँ सरासर झुट हो। त्यसको हेर्नुहोस्, क्लिप पनि हेर्नुहोस्, सबै कुरो त्यो भिडियो हेर्नुहोस्। तपाईँको कोही पनि मर्ने मान्छे सुरुमा त्यसरी चाहिँ घरि चाहिँ प्रसन्न हुने, घरि चाहिँ दुखी हुने र चाहिँ अरूले चाहिँ पीडा दिएको तरिकाले चाहिँ त्यसरी चाहिँ मनमा भावनाहरू त्यसरी बिलाएर त्यसरी जाँदैन। अनि उहाँले रवि लामिछानेलाई दोष दिइरहनु भएको छ नि जुन मर्ने बेलामा, त्यो दिनुभन्दा पहिला हामीले उहाँको ब्याकग्राउन्ड हेर्नुपर्छ। यदि कोही मान्छे रवि लामिछाने विरुद्ध उहाँको त्यो चाहिँ भिडियो हेर्दाखेरि उहाँ पहिल्यैदेखिबाट रवि लामिछानेबाट पीडित भएको देखिन्छ। यदि रवि लामिछानेबाट उहाँ पीडित हुनुहुन्थ्यो भने मर्ने बेलासम्म उहाँको त्यो फेसबुकको वालपेपरमा किन उहाँ रवि लामिछानेसित सँगै फोटो देखियो त? किन देखियो होइन? कोही तपाईँ जब तपाईँसित मेरो रिसिपी छ भने मैले तपाईँको फोटो मैले वालपेपरमा सँगै राख्छु होइन? यिनीहरूले किन त्यो कुरो बुझ्दैनन् र हामीले जनतालाई बेकुफ बनाउन लागिरहेका छन्? यसको कुरो उचित छानबिन हुनुपर्छ। यो कुनै पनि जनतालाई अहिलेको सोसल मिडियामा कुनै पनि जनतालाई ढाँटेर ढाँटिन्न। एउटा कुरो याद गर्नुहोस्, मिडियाकर्मीहरूले पनि अहिले जति पनि ठुला मिडियाकर्मीहरू छन् उहाँहरूले रवि लामिछानेको बारेमा कसैले बोल्नु भएको छैन। जति पनि छ साना मिडियाहरू, सोसल मिडियाहरूलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूको थ्रोबाट मात्र अहिले यहाँ आएको छ। यी प्रेस काउन्सिलको नाममा मात्रै ती ठुल्ठुला मिडियाहरू किन यसरी चुप लागेका छन्? तिनीहरूलाई पनि सत्य तथ्य छानबिन गर्नु पनि आवश्यक हामीले देखेका छौँ।
ठुला मिडियाले साथ दिएनन् भन्नुभयो तपाईँले।
हजुर।
जस्तो रवि लामिछाने आफैले पनि म पत्रकार होइन, मलाई चाहिँ प्रेस पास चाहिँदैन भनेर उहाँले आफ्नो कार्यक्रममा
ए बाबा, मिडिया होइन, सुन्नुहोस् न, मिडिया सुन्नुहोस् सुन्नुहोस्, मिडिया मैले भनेको मिडियाकर्मी होइन, मिडिया होइन, सुन्नुहोस् होइन मिडियाकर्मी भनेको कुनै एउटा पत्रकारको लागि मात्रै पछि हिँड्ने, पत्रकार भए मात्रै पछि हिँड्ने।
मेरो कुरा उहाँले चाहिँ त्यस्तो भनिरहँदा पनि, उहाँले भनिरहँदाखेरि पत्रकार महासङ्घले साथ नदिएको हो कि जस्तो लाग्छ हामीलाई चाहिँ।
के म यहाँ चाहिँ अहिले मलाई पत्रकार भएर तपाईँहरूले अन्तर्वार्ता लिनुभयो र? म त होइन नि, सर्वसाधारण हो नि होइन। जनताको सत्य तथ्य छानबिन हुनको लागि यत्रो एउटा नेतालाई चाहिँ पखाला लाग्दा उनीहरूले पहिलो पृष्ठमा समाचार बनाएर छाप्छन् भने हिजो काठमाडौँमा त्यत्रो जनसागर उर्लिँदा, चितवनमा त्यत्रो जनसागर उर्लिँदा ठुल्ठुला मिडियाहरूमा किन आएन? यसको चाहिँ उचित छानबिन हुनुपर्छ, किन आएन? त्यो कुरो हो, हामीले जान्न खोजेको कुरो त्यो हो है।
अब यसको न्यायिक छानबिन रवि लामिछानेले नै गर्नेछन्।
यसको न्यायिक छानबिन है हामीले यसको अर्थ मिडिया, यसको अर्थ सबै मिडियालाई मैले भन्न खोजेको होइन।
सही कुरा यथार्थ भन्नुपर्दा अब रवि लामिछानेले बुढा सैनिकको हत्यारा पत्ता लगाउनेछन्, अब उनैले पत्ता लगाउनेछन्।
सोसल मिडिया र धेरैजसो सबै 80% मिडियाहरूले सपोर्ट गरेका छन्, सही सत्य तथ्य ल्याउन खोजेका छन्, उहाँहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। तर कोही कोहीले व्यक्तिगत आक्षेपको आधारमा, व्यक्तिगत स्वार्थको आधारमा, हामीभन्दा माथि जान लायो भन्ने आधारमा यदि समाचार नबनाउने हो भने यदि त्यो पत्रिकाको जनविश्वास जनतामा कसरी हुन्छ र उनीहरू कसरी पछि फस्टाउँछन् र उनीहरूको पत्रिकाको औचित्य के हुन्छ, त्यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ, सबै जनतालाई सुसूचित गराउनु पर्ने हुन्छ त्यो विषयमा।
जस्तो रवि लामिछानेलाई माथिल्लो तहबाटै फसाउने यो खेल हो भनेर कतिपय मान्छेहरूले भन्छन् नि होइन, तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो रवि लामिछानेलाई माथिबाट फसाउने खेल भन्ने त तपाईँ हामी सबैलाई सर्वविदितै छ, तर है तपाईँ हामी सबैलाई सर्वविदित छ। उहाँले पहिला कोकोसको बारेमा के सानाले भ्रष्टाचार गरेको थियो र? के सानाले चाहिँ त्यो चाहिँ विदेश जानलाई सानाले ठगेको थियो र? के यहाँ भ्रष्टाचार सानाले गरे र? ठुला माछाले भ्रष्टाचार गर्यो, ठुला माछाको विरुद्धमा बोल्नु पर्यो, बोलेपछि उनीहरूलाई चित्त दुख्यो, चित्त दुखेपछि अहिले यो केस घटेको हो। यसलाई चाहिँ अरू व्यक्तिगत आक्षेपमा कसैलाई लाउन चाहन्न। जो भ्रष्ट छ त्यसले रवि लामिछानेलाई यहाँ ल्याएको हो, ती भ्रष्टहरूलाई कटघेरामा हामीले ल्याउनै पर्छ।
अब यो कतिपयले यो एसपी मल्लको काम कारबाही शङ्कास्पद भयो भनेर जस्तो अस्ति पनि टेकनारायण भट्टराई डिसी नेपालका सरले पनि अडियो ल्याउनु भएको छ, म उहाँबाट असुरक्षित छु भनेर रविले पनि भन्नुभएको छ। यसमा चाहिँ तपाईँको कुरो के छ?
यस्तो छ, तपाईँ हेर्नुहोस् नेपालको इतिहासमा कतिपय ठाउँमा आज चाहिँ मैले एउटा सानो प्रसङ्ग उस गर्छु, त्यही कुरालाई जुन बुढासैनी पक्षधरको वकिलले अन्तर्वार्ता दिँदा मैले सुनेको थिएँ, त्यही कुरालाई तपाईँको जस्तै कुरा सोद्धाखेरि चाहिँ त्यस्तै त्यस्तै घटना भइरहन्छन्। अब उहाँले त कति हल्का तरिका लिनुभयो भने यत्रो चाहिँ त्यहाँभित्र त्यस्तो पुलिसको कटघरामा चाहिँ उहाँलाई चाहिँ शान्ति सुरक्षा छैन भने त्योभन्दा शान्ति सुरक्षा हुने त जेलै हो। त्यस्तो अवैज्ञानिक र त्यस्तो चाहिँ निचो कुरा उहाँहरूले त्यसरी गर्न मिल्छ होइन? मिल्दैन। यो चाहिँ अब यहाँ चाहिँ मैले चाहिँ कसैलाई व्यक्तिगत आक्षेप लाउँदाखेरि पनि उहाँले आफ्नै मनोविवेकले सबै कुरा गर्नुभएको छैन, ठुलो माथिबाट दबाब आएको छ, त्यो दबाबले गर्दा उहाँ चाहिँ पीडित हुनुहुन्छ। उहाँलाई मात्रै दोष लाउने ठाउँ हाम्रो छैन, तर उहाँलाई जसले ल्यायो यो ठाउँमा जुन ठाउँमा नियुक्ति जसले गरे ती तिनले चाहिँ उहाँलाई दबाब दिएर नै यो डिजाइन ग्राइन्डबद्ध डिजाइन हो भन्ने हामीलाई लाग्छ।
जस्तो मल्लसँगै भएको भिडियो अब बाहिरिन्छ अनि अहिलेको जो नेतृत्व पनि अब उहाँ मल्लले गरिरहनु भएको छ त उहाँको नेतृत्वबाट यो सत्य तथ्य बाहिर आउँछ भनेर त कसरी विश्वास गर्ने?
त्यो हामी त्यही कुरा गरेका छौँ। आफै अब त्यसलाई अन्यथा नलागोस्, आफै के आफै झाँक्री भन्ने कुरा हुन्छ नि, होइन बोक्सी भन्ने अर्थ अहिले चाहिँ त्यो नगरौँ होइन, आफू के आफू झाँक्री भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ अहिले त्यहाँ त्यही भइरहेको छ। नत्र भने तपाईँ आफै विश्वास गर्नुहोस्, एउटा चाहिँ नर्मल कर्मचारीलाई, एउटा अधिकृत कर्मचारीलाई त्यो ठाउँमा लगेर अथवा छानबिन गर्नुपर्ने अथवा काठमाडौँ जानुपर्ने नर्मल अधिकारीलाई लगेर ल्याए पनि त हुने हो नि, सबै ठाउँमा आफै जानुपर्छ र, हो कि होइन? जब मैले गल्ती गरेको छु भने मेरो कतै कतै फुत्किन्छ कि भनेर म जहाँ पनि पुगेको हुन्छु। कुनै पनि मान्छेले बोलायो भने मैले प्रतिनिधि पठाउन जान, किनभने प्रतिनिधिले कुरो फुत्क्याउला भन्ने बहुत डर छ। हामीले जानेको कुरो त्यही हो सर।
समय दिनुभयो, धन्यवाद।
हवस् सर,
प्रत्यक्ष हरेक घटनास्थलहरूमा उनको उपस्थितिले यो घटनालाई चाहिँ
शङ्कास्पद लागेको छ, हामीलाई शङ्कास्पद बनाएको छ, तर हामी चाहिँ मैले त्यही कुरा भनिरहेको छु, सिर्फ उहाँलाई मात्रै दोष दिन हामी चाहन्नौँ। उहाँ प्रेसरमा पर्नुभएको छ, त्यो प्रेसर दिने व्यक्ति को हो? उहाँले चाहिँ यदि आफूलाई नै सुरक्षित अवतरण ल्याउने हो भने प्रेसर दिने व्यक्ति को हो त्यो उहाँले भन्नु जरुरी छ। नत्र भने त सर्वसाधारण जनताले त हामीले देखेकै त्यही हो, हामीले देखेकै त्यही हो। जब चाहिँ आफ्नो बाउलाई कसैले, मेरो बाबालाई कसैले प्रेसर दिएर बाबा रिसाउनु भएको छ भने त मैले बाबा रिसाएको मात्रै देख्छु नि त, त्यो बाबालाई प्रेसर कसले दिएछ भन्ने कुरो त छोरा छोरीलाई थाहा हुँदैन नि। हो, त्यो प्रेसर दिने व्यक्ति को हो? र यो एउटा एसपीले मात्रै यत्रो घटना यत्रो यसरी दबाउन सक्दैन। यहाँ ठुलो चाहिँ गिरोह छ, ठुलो प्रेसर छ, त्यो प्रेसरले गर्दा यो स्थिति आएको हो। त्यस कारणले हामी सबै जनताहरू यसमा चाहिँ सजग हुनुपर्छ र सबै हातमा हात मिलाएर चाहिँ लाग्नुपर्छ। यदि न्यायको लागि लाग्ने हो भने हामी यसरी लागौँ, होइन भने भोलि अहिले रवि लामिछाने सुनिनु भयो, भोलि कुलमान घिसिङ थुनिनु होला, भोलि चाहिँ हाम्रो चाहिँ ज्ञानेन्द्र शाही थुनिनु होला, सबै यही गतिले जान्छ। र एउटा कुरो के हो भने यदि यो केसलाई तपाईँहरू मिडियाले पनि बचाउन सक्नु भएन भने भोलि मिडियाको हैसियत पनि एउटा तानाशाहमा गएर मिडिया पनि सबै लोप हुने खतरा हुन चाहन्छ। धन्यवाद।
धन्यवाद सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी। मेरो नाम गङ्गाधर कणेल, भरतपुर 9 शरदपुर। र यस विषयमा जुन आज म सर्वप्रथम त यहाँ उपस्थित रविको समर्थनमा भन्दा पनि न्यायको पक्षमा जुन आउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनी सबैमा सर्वप्रथम नमस्कार गर्न चाहन्छु। र अब यसमा भन्नुपर्दा यो सबैभन्दा हामी किन आएको भन्दा नेपालमा अब न्याय हरायो भन्ने जुन जनतालाई विश्वास भयो, यो कुरा नेताहरूले राम्रोसँग बुझेनन् भने अब नेपालमा अब चाहिँ जनतालाई थाम्न सक्ने स्थिति छैन। किनभने जसरी सुरुवात एउटा सामान्य विद्या, एउटा सामान्य बच्चाले पनि अनुसन्धान गर्ने क्रममा थाहा पाउने गरी हामीले सामाजिक कार्यक्रम गर्दा, सामाजिक कार्यकर्ताको रूपमा भएर जनप्रतिनिधि भएर हिँड्दा काम गर्दा पनि कुनै ठाउँमा घटना घट्छ भने त्यहाँ पहिला सुरुवात कसरी गरिन्छ भने तपाईँसँग कोही कसैसँग झगडा भएको थियो कि, तपाईँसँग लेनदेनमा झगडा भएको थियो कि, 7 किलोमा झगडा भएको थियो कि, त्यसरी नै त्यहाँबाट सुरु गरिन्छ भने यहाँ आएर अनुसन्धानको पाटो एकैचोटि आएर रविलाई रविका कारणले म मरेको, रविका कारणले मलाई फाँसी जाने भएको, रविले 15,000 तलबभन्दा नबढाइदिएर म मर्न बाध्य भएकोमा जुन कुरा गरिएको छ, जुन तिनी मात्रै कुरालाई त्यो भिडियोलाई हामीले बुझेअनुसार, हाम्रो क्षमताले बुझेअनुसार त्यो भिडियो काटछाँट गरिएर त्यति मात्रै शब्द ल्याएर यहाँ चाहिँ रविलाई फसाउन खोजिएको छ। यो सरासर गलत हो। हामीले कमसेकम त्यो होटल मालिकलाई सुरुमा होटल मालिकबाट सञ्चालन गर्नुपर्छ। र त्यसपछि के भने अब जुन कुरो फेरि जसका हात बिरालाका हात र सिद्राको नासो यो बुढापाकाहरूले भन्थे, आज भएको छ त्यही। जुन काउन्सिलको अध्यक्ष, मलाई नाम आएन, काउन्सिलको अध्यक्ष केशव श्रेष्ठ, किशोर श्रेष्ठजी कहाँ रविको र तपाईँ हामीलाई राम्रैसँग थाहा छ रविको र किशोर श्रेष्ठको चाहिँ द्वन्द्व भएको कुरो अथवा झगडा भएको कुरो अथवा त्यो दुईवटा झगडा भएको कुरो थाहा छ। रविलाई विदेशको नागरिकता ल्याएर त यहाँ आएर चाहिँ बस गर्न पाउँछस् भनेर किशोर श्रेष्ठले भनेपछि उनले विदेशको नागरिकता उहाँको त्याग दिएर, सिटिजन त्याग दिएर यहाँ आएर नागरिकता लिए र उनको उनैको हिसाबले उनले पनि उनको खोतल्दै जाँदाखेरि भिआइपी एउटा राजा एउटा सत्ताको दुरुपयोग गरेर नेताहरूलाई चाहिँ भित्र बाहिर भिआइपी रातो पासपोर्ट लिएर उनले अगाडि आवजात गरेको, विदेश भ्रमण गरेको त हामीलाई यथार्थ थाहा छ, त कसैले भन्नै पर्दैन, प्रमाण छ। भने तैँले पनि यो चाहिँ भिआइपी पासपोर्ट लिएर यताउति गर्न पाइने तर हैसियत होइन भनेर रविले खोतल दिएपछि उनी बाध्य भएर त्यो पासपोर्ट बुझाउनु सरकारलाई बुझाउनु बाध्य भए। भने यस्तो दुइटै पक्षको दुइटै झगडा भएको पक्षमा अनि गएर रविको भिडियो बनाएर लगेर किशोरका हातमा दिएपछि अब यसलाई कसरी विश्वास गर्नुहुन्छ? हामी विश्वास नगर्नका कारण, हामी जनताले विश्वास नगर्नका कारण धेरै छन्। जस्तै निर्मला काण्डमा पत्तै नलागे, बरु पत्ता लागेन, अब ठिकै छ अनुसन्धान त हुँदै भन्दा पनि हामीलाई कमसेकम छोटो धैर्य त मिल्थ्यो होला नि। ल यही हो भनेर एउटा बाटा हिँड्ने एउटा बटुवालाई छोपेर एउटा अर्ध लाटोलाई छोपेर लगेर ल यही हो भनेर देखाइदिएर जुन प्रहरी प्रशासनले चाहिँ एउटा कुकर्म गर्यो, नेताहरूको सोचसोचमा गरे, त्यो कारणले आज प्रशासनमाथि औँला ठडाउने, हाम्रो चाहिँ औँला ठडाउने कारण यही हो। जे पनि गर्दो रहेछ नेताका छोराछोरी परेपछि भनेर अब हामी राजनीतिबाट वाक्क दिक्क भएर कुनै पनि पार्टीमा आस्था मैले पनि राख्थेँ, तर अब राजनीति यो पार्टी अहिले भएका पार्टीकोबाट हामीले न्याय पाउने, सुरक्षित हुने र नेपालमा चाहिँ विकास हुने कुरो भएन। त्यस कारण रविलाई यो गर्नुको कारण के हो भन्नुहुन्छ भने रवि आँखाको कसिङ्गर भएका छन्। कसका कसिङ्गर भएका छन्? लुटेरा, भ्रष्टाचारी, अत्याचारी नेताका सरकारका भएका आँखाका कसिङ्गर भएका छन्। तिनी देखाइदिएपछि जनताले थाहा पाउँछन्, जनताले थाहा पाए भने हामीले विरोध गर्न पाए, हामीले चाहिँ हामीलाई सरकारलाई चाहिँ टिक्न दिन्नन् अथवा भोलि हामीलाई सहयोग गर्दैनन् भनेर सारा लुटेराहरू, भ्रष्टाचारीहरू, अत्याचारीहरू एउटा ठेकदारले 10 पटक चाहिँ पैसा थप्दा र म्याद थप्दा पनि त्यो काम सम्पन्न गर्दैन।
रेणु दालको प्रचण्ड गरिदिन्छ त्यही भएर
हामीलाई के थाहा हुन्छ त्यो कुरो? रवि छाने मार्फत रवि छानेले देखाइदिएर पो हामीले थाहा पायौँ र आज बुझ्न पायौँ र स्वतःस्फूर्त रूपमा यहाँ आउन पायौँ। त्यस कारणले यो चाहिँ अत्याचार आँखाको कसियर फाल्न खोजेको चाहिँ सरकारले कुनै हालतमा सक्दैन। यो सक्नेले फाल्छु भने हिम्मत गर्यो भने यो सरासर झुट हुनेछ, दिवा स्वप्न हुनेछ। सरकारले यो आँट नगरोस् र नेताहरूले संयमी भएर अब आइन्दाका आचरण सुधारे भने ठिक छ, त्यसलाई हामीले पनि स्वीकार्न सकिएला। नभए अहिलेको चाहिँ यो परिस्थितिले जनतालाई कसैले यहाँ भाडा तिर्दिएर गाडीको व्यवस्था गरिदिएर तँलाई खाना दिउँला भनेर आएको पनि होइन। हिजो नेताहरूका हाम्रा सबै पार्टीका नेताहरूले जन्म गर्दाखेरि विद्यालय बन्द गरेर विद्यार्थी ल्याएका पनि उदाहरण छन् यहाँ। भने बुढाबुढी ल्याएर भाडा तिर्दिएपछि हिँड्नुहोस् गएर आइन्छ, खाजाको व्यवस्था छन् भनेर ल्याएका पनि थिए भने आज हेर्नुहोस् यो माहौल अत्यन्तै नेपालको इतिहासमा मेरो दृष्टिकोणले मेरो विचारले भन्नुपर्दा यो माहौल पुरै युवा छ, युवती छन्। यिनलाई कसै आफ्ना घरका काम, आफ्ना जागिर, आफ्ना बच्चा छोडेर, आफ्ना भैँसी छोडेर, घाँस काट्ने छोडेर आज यसरी खन्ने रङ्गले आएका हुन् यहाँ यो घाममा।
यो न्याय मर्छ भनेर आएको,
जनता र अब न्याय मरो, अब न्याय छैन नेपालमा, अब हामी न्याय दिनुपर्छ, हत्याराको पत्ता लाग्नुपर्छ, हत्याराको पत्ता लाग्नुपर्छ।
न्याय मर्छ भनेर आएको हामी, न्याय मर्छ भनेर
रविलाई चाहिँ अनाहकमा थुन्न पाइन्न, रवि निर्दोष छन्।
रिहा हुनपर्छ।
यो कारण निर्दोष छन् कि जहाँबाट त सुरुवात गर्नु पर्यो। आज एकजना ती भाइ दुःखको कुरो हो, अब ती शालिग्राम भाइ बिते, त्यसमा हामी पनि दुःख छ, हामी श्रद्धाञ्जली व्यक्त गर्छौँ। तर उनका पैसा 15,000देखि तलब बढाइदिएन मरण जाने, अन्धकार खोज्न सकिन्न।
त्यही पनि एक वर्ष अगाडिको कुरा अहिले गर्नै हुन्न,
दुनियाँको पत्रकार गर्न सक्ने पत्रकारले प्रशासनमा गएर उजुरी गर्न सकिन्न।
उतिखेरै
अरूलाई न्याय दिने मान्छेले आफैले न्याय खोज्न सक्दैन। 15,000का तलबले पाइन, ल मलाई यसो गर, मलाई कठालो साथ केटाकेटी कुरा गरेर हुन्छ? प्रमाण चाहिन्छ, कारण चाहियो, त्यसलाई पुष्टि गर्नु पर्यो। यदि रवि छानेले उहाँलाई मृत्यु गर्ने बाध्य बनाएको भने कारण खोइ?
त्यो भन्नुभएकै होइन, त्यो भन्नुभएकै होइन, यिनीहरूले बनाएको कारण हो, भनेकै होइन त्यो।
उसले पैसा दियो कि उसले बिख किनेर दियो कि तँ बाँच्ने अवस्था छैन, बरु त मरे हुन्छ भनेर उसले भन्यो कि ती चाहिएका पनि त कारण। म मरेँ, मलाई उसको कारणले मरेँ भनेर एउटा लेखिदियो नि, यो अब कालपल्टो, यो अहिले घटना घट्नु हुँदैन, कालपल्टो भनेर चिन्ता गर्नुपर्ने छ तपाईँहरूले। पत्रकारलाई स्वयं एउटाले चाहिँ गल्ती भयो, मलाई तेरो यस्तो मेरो मैले चाहिँ यो हुँदैन भएको कुरो तँलाई यो हुँदैन भएको कुरो त्यो पर्दाफास गरिदिन्छु, तेरो बेइज्जत गरिदिन्छु भनेर धम्कायो र म मरेँ भन्नु तपाईँ जेल जाने कि नजाने भने भएर भनेपछि यो हामीलाई यसो सुरुवातदेखि नै कुनै पनि यो छानबिनको चाहिँ प्रक्रिया, यो चाहिँ पुलिसले गरेको छानबिनको प्रक्रिया हामीलाई पटक्कै हाम्रो चाहिँ यो चाहिँ शोभनीय छैन, यो चाहिँ यो यथार्थ छैन। आज त्यस्तै किसिमले निर्माकाण्ड दबाइयो, त्यस्तै किसिमले सुनकाण्ड दबाइयो, त्यस्तै गरेर नारायण पोखरेलको हत्या भयो तिनको छानबिन छैन, मदन भण्डारीको हत्या भयो छानबिन छैन, दरबारको चाहिँ हत्या गरी कमसेकम पत्ता लाउन्न, किन लाउन्न पत्ता खोजे?
पत्ता त लाउँछ
दुनियाँमा पत्ता किन लाउन्न? अब नेपालमा त मैले त के भन्छु भन्नुहुन्छ नि, अस्ति भर्खर भारतमा एकजना नेतालाई झम्पड्याएर देख्नु देख्नु टिभीमा थप्पड थप्पड हानेर पुलिसले बल्ल बल्ल लगाएर गाडी यहाँले जोगाए।
यो सबै रविले।
4-6 महिना पहिला या इजरायलमा त होइन होला, कहाँ जर्मनमा कहाँ एउटा नेतालाई जुन चाहिँ डडममा हालेर लतारेका छन्, पिटेका छन्, लतारेर ऊ बाहिर निक्लन खोज्छ, त्यहीँभित्र हाल्छन्, फेरि पिट्छन्। हामी त आँखाले देखेका छौँ। अब नेताको हैसियत त्यही गराउन सकेन भने अब नेपालमा कल्याण कहिल्यै हुन्न। यो घुसखोरी पहिला हाम्रो सतपुर घुसखोरी हो। यो घुसखोरी चाहिँ नहटेसम्म कहिल्यै विकास हुन्न। आज हामीले 2000 तिर्ने 4000 तिरेका छौँ जन मित्रहरू। आज गएर घर सम्पन्नता ल्याउँदा उदाहरणको लागि होइन भने मेरो कुरा होइन भन्न सक्नु, 2000मा घर सम्पन्नता पाइन्थ्यो भने यो स्थानीय चुनावपछि 4000 भयो भने हामीले कर तिर्न, हामी कर तिर्न हाम्रो कर्तव्य हो, त्यसमा हाम्रो आपत्ति छैन। तर जनताले सुविधा पाउनु पर्यो, त्यो कर सही सदुपयोग हुनु पर्यो। आज एउटा वडामा वार्ड नम्बर 9मा गएर सोद्धाखेरि एउटा बल्ब फेर्ने बल्ब छैन, एउटा स्विच छैन, र अस्ति भएका कर्मचारी पनि आज गएर बत्ती बाल्ने कर्मचारी छ, नगरपालिकाले तानिदियो भनेर चाहिँ त्यहाँ जवाब पाइन्छ भने एउटा बल्ब हाम्रा घर सरकारले बाल्न सक्दैन भने हामीमाथि किन कर थुपार्छ?
घुसखोरी र भ्रष्टाचारलाई अब सबै पर्दाफास गर्छ दबाउन खोजेका हुन् कि त्यही हो, दबाउन खोजेको कारण त्यही हो। विदेशको सबलाई थाहा भइसक्यो।
भनेपछि अब जनताहरू कसैले रोके रोकिने स्थिति छैन। अब युवाहरूले गम्भीर भएर पार्टीभन्दा माथि उठेर छन् व्यक्ति नभएका होइनन्, सबै कर्मचारी खराब पनि होइनन्, सबै पुलिस प्रशासन खराब पनि होइनन्। यी बदमासलाई एकातिर चामलमा बयाँ छुट्याए जस्तै बयाँ एकातिर चामल एकातिरको जनताले गराउन सकिएन भने अब फेरि पनि नेताका आश्वासनमा, झुटा आश्वासनमा बसेर यिनको चिया खाएर एक छाक भातमा हामी बिक्यौँ भने आजीवन नेपालको कल्याण हुनेवाला पनि छैन, कुनै जनताले न्याय पाउने वाला पनि छैन। यही भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्तेवाद, धन्यवाद, नमस्कार।